नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले बजेट माथिको छलफल चलिरहेको छ। बजेटमाथिको छलफलमा सांसदहरूले आफ्नो मत दिइरहेका छन् र यो जुन खालको बहस अहिले भइरहेको छ, यो बहसको औचित्यमाथि पनि प्रश्न उठिरहेको छ। बजेटभन्दा पहिला यदि बहस पर्याप्त मात्रामा गरिएको हुन्थ्यो भनेदेखि त्यहाँ राजनीतिक पार्टीहरूले, सांसदहरूले राखेको सुझावहरू बजेटमा सायद समेटिएर आउने थियो र त्यो कुराको केही अर्थ पनि हुने थियो। तर बजेटपछि सांसदहरूले सवाल जवाफको या भनौँ वाद विवादको शैलीमा जसरी आफ्नो मतहरू राखिरहेका छन् संसदमा, त्यो कुरा कसरी सम्बोधन हुन्छ, सम्बोधन भएको हाम्रो इतिहास रेकर्ड छ कि छैन त? त्यो कुरा खोज्दै खोतल्दै जाने हो भनेदेखि कमै मात्रै त्यस्ता कुराहरू छन् जहाँ पछि समेटिएका छन्। त्यसकारण यी बहसहरू केवल आफ्नो कुरा राख्ने र त्यत्तिकै समय बिताउने मेलो भइरहेको छ भनेर टिप्पणी गर्ने मानिसहरू पनि सँगै रहिरहेका छन्। बजेटको बारेमा संसदमा यसरी बहस भइरहँदाखेरि प्रमुख दलहरूको ध्यान चाहिँ बजेटमाथि भन्दा पनि भद्र सहमति, राजनीतिक सहमति, राष्ट्रिय सहमति, यी यस्ता केही शब्दहरूको बारेमा बढी चल्न थालेको छ। र यो भद्र सहमति के हो, भद्र सहमति किन अभद्र हुँदै गइरहेको छ र यो गोलमटोल ढङ्गबाट जुन ढङ्गबाट बहस भइरहेको छ, यसले संविधान कार्यान्वयन गर्नुपर्ने आजको आवश्यकतालाई कति मद्दत गरिरहेको छ वा यो कुराले संविधान कार्यान्वयन गर्ने कुरालाई अझ बढी ओझेलमा पारिरहेको छ, यी विषयमा बढी केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ सुरेन्द्र पाण्डे। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो बजेटपछि जुन बहस हुन्छ नि यो संसदमा, धेरै मानिसहरूले के भन्न थाल्यो भने, हुन त तपाईँ पनि अर्थमन्त्री भएर चलाउनु भयो, त्यो बहसमा पनि भाग लिनुभयो, यो चाहिँ कर्मकाण्ड मात्र हो, यसको केही औचित्य अर्थ छैन भन्न थाले।
त्यस्तो मात्रै चाहिँ होइन, किनभने पहिला पहिला चाहिँ तपाईँले भन्नुभएको कुरा ठिक हो। खास गरी हाम्रो 46 सालपछि, खास गरी 48को पहिलो संविधान के अरे पहिलो निर्वाचनपछिको जो हाम्रो प्र्याक्टिस थियो त्यो चाहिँ फगत त्यो एउटा औपचारिकताको लागि बजेट आइसकेपछि बहुमतले पास जे गर्छ, जे ल्याउँछ त्यही पास हुन्छ, त्यही कुरा कार्यान्वयन हुन्छ भन्ने नै थियो। तर प्रश्नहरू सोध्ने विपक्षीले आफ्ना कुराहरू चाहिँ जनतालाई सुनाउने, सत्ता पक्ष चाहिँ सुन्दैन हाम्रा कुरा भनेर जनतामा जानेर आफ्नो राजनीतिक आधारलाई, आफ्ना राजनीतिक सोचहरूलाई पुष्ट्याइ गर्ने एउटा प्रयासको रूपमा त्यो काम गर्थ्यो। तर पछि हामी खास गरी यो 63-64को जो राजनीतिक परिवर्तन भयो त्यसपछि बनेको संविधान सभा र त्यसपछिको सरकार संविधान सभा नै संसदको रूपमा काम गरेको परिप्रेक्ष्यमा चाहिँ धेरै पटक संसदमा पहिला छुटेका कुराहरू, बजेटमा आउँदा छुटेका कुराहरू मन्त्रीले त्यहाँ जवाफ दिएर म यो समेट्छु भनेपछि समेटेको अवस्था छ। त्यस कारण अहिले हामी केही नयाँ भिन्न प्र्याक्टिसबाट पनि गुज्रिरहेका छौँ। हिजोको भन्दा
ए, यो कुरा छुटेछ, यो कुरा भन्नु गर्ने अथवा मैले आँटेको थिएँ पुगेन छ,
मैले थिएँ यो छुट्यो, त्यस हुनाले म यो कुरा समेट्छु भन्यो भने त्यो बजेटको अङ्ग हुन्छ आजकल
ए केही फरक चाहिँ छ, समेटिन्छ है।
छ। हजुर, स्वाभाविक, किनभने त्यसले के भने जस्तो मान्नुहोस् कुनै चाहिँ सांसदले जस्तो मैले नै बोल्दाखेरिमा के भनेको थिएँ भने 20वटा तराईका जिल्लाहरूमा 18वटा जिल्लाका सदरमुकाममा चाहिँ 50 करोडको दरले पैसा राखियो, दुईवटा सदरमुकाम छुटे, दाङ र भरतपुर।
त्यसो भए यो बहसलाई स्वाभाविक र यसलाई
यो किन छुटेको भनेर मैले सोध्नेवाला थिएँ। मन्त्रीले होइन यो चाहिँ बाई the way technically छुट्या हो, यो यसमा म चाहिँ समावेश गर्छु भन्ने बित्तिकै 50 करोडको दरले त्यहाँ जाने पैसामा त्यो प्रोग्राम समावेश हुन्छ। त्यस हुनाले त्यसको अर्थ छ।
हिजो चाहिँ जनार्दन शर्माले बोलेको सुन्दै थिएँ मैले, तपाईँले पनि सुन्नुभयो होला कि यो कर्णालीलाई चाहिँ झापा र लुम्बिनीमै झारिदिउँ न त भनेर, होइन? झर्छ त अब त्यो?
होइन, एउटा चाहिँ त्यो टिप्पणीको एउटा आधार के भनेदेखि अलि धेरै योजनाहरू चाहिँ बुटवलमा र झापामा, झापाको पनि साथमा पर्यो भन्ने जो टिप्पणी आइरहेको छ त्यसमा केही सच्चाइ छ। यो अमेरिकी एकजना विद्वानले 1800को आसपासमा एउटा लेखेका थिए, पोर्क ब्यारेल भन्ने। पोर्क ब्यारेल भनेको के भने जो मन्त्री हुन्छ त्यो मन्त्रीले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा वा आफू जहाँ छ आफ्नो क्षेत्रमा चाहिँ पैसा हाल्ने, आफू अनुकूलता सबै चाहिँ स्रोत चाहिँ हाल्नेलाई पोर्क ब्यारेल भन्छ। त्यो मानसिकता चाहिँ केही झल्क्यो कि भन्ने जो टिप्पणी छ त्यसमा केही सच्चाइ हुन सक्छन्। जस्तो लेखिएको एउटा यो अमेरिकीहरूको कन्सेप्ट
1800तिर लेखिएको यो आर्टिकल हामी कहाँ अहिले होइन 2000मा आएर चाहिँ आएर चाहिँ 200 वर्षपछि पनि पुष्टि हुँदैछ होइन?
पोर्क ब्यारल अब पछि त्यो हुँदैछ। किन पोर्क ब्यारल भने चाहिँ त्यतिखेर एउटा ठट्टा पनि हुने गर्थ्यो, त्यो समाज पनि कसरी गुज्रेर आयो भन्ने त्यसले जानकारी गराउँछ।
तपाईँ अर्थमन्त्री हुँदा चाहिँ के धादिङमै पर्यो सबै बजेट?
खोलो बनेपछि होइन, म त धादिङकै थिइनँ, म चितवनको प्रतिनिधिको हिसाबले म एउटा त म समानुपातिकबाट आएको थिएँ, मैले निश्चित क्षेत्रलाई मैले टार्गेट गर्ने कुरा होइन, नेपालकै लागि हेर्ने कुरा नै मैले धेरै गरेँ। मेजर परियोजनाहरू, ठुला परियोजनाहरू त्यसरी टार्गेट गरेर नै मैले हालेँ। भनेको यस्तो कन्सेप्ट छ, जस्तो के भने यो खोलो बनाइसके अरे पुल हालिसकेपछि अनि खोलो त रहन्छ, खोलो खोजेर लिएन भनेर भन्ने समन गरिन्थ्यो भन्ने पनि त्यहाँ टिप्पणी हुन्थ्यो अमेरिकी समाजमा, त्यो व्यङ्ग्य गरिन्थ्यो होइन। अब त्यस्तो नहोस्, जस्तो यो अब भोलिदेखि भाग 1 भाग 2 आउँछ, त्यो भाग 1 भाग 2 को चाहिँ मा योजनाहरू पर्ने सन्दर्भमा त्यस्तो नहोस् भन्ने तर्फ र अहिलेकै बजेटमा पनि त्यो नहोस् भन्ने त स्वाभाविक रूपमा एउटा मन्त्री हुँदाखेरिमा एउटा निश्चित क्षेत्रमा मात्रै सीमित भयो भने त्यो राम्रो कुरा होइन। देशैलाई उसले तस्बिरमा राख्नु पर्यो, माइन्डमा राख्नु पर्यो र सबैतिर सन्तुलित ढङ्गले योजना हाल्नु पर्यो।
तपाईँले जुन उदाहरण दिनुभयो नि सन् 1800तिरको एउटा आर्टिकलको उदाहरण लिएर भन्नुभयो कि यसको अर्थ कि हाम्रो सन्दर्भमा पनि छ नि, जसको हातमा डाडु पन्यो त्यो आफ्नैमा खन्याउँछ भन्छ नि होइन, आफ्नै भागमा खन्याउँछ भन्छ।
आफैले खन्याउँछ आफ्नै भागमा हो।
मतलब अधिकार भएको मान्छेले चाहिँ प्रयोग गर्दो रहेछ, हुँदा हुँदा दुरुपयोग पनि गर्दो रहेछ भन्ने सन्दर्भमा लागू भयो।
अब उहाँले त्यो टिप्पणी गर्नुभयो होला, उहाँले त्यसको उदाहरण त दिनु भएन होइन। अब कति बरु मैले पत्रिकामा पढेको थिएँ, मेजर ठुला योजनाहरू बुटोलमा गए या केही झापामा गए, अब बुटोल जति झापा भएन अनि झापा जति अन्त भएन भनेर टिप्पणी मैले सुन्ने गरेको छु। कति हो त्यो चाहिँ मैले सबै डिटेल त हेरेको छैन वान बाई वान, तर यस्तो हुनु हुँदैन, सबैलाई माइन्डमा राखेर देशलाई नै दिमागमा राखेर काम गर्नुपर्छ।
यस्तो चाहिँ किन हुन्छ यो, मतलब यो केले यसरी प्रेरित गर्दो रहेछ आफ्नै थालमा चाहिँ सबै खनाउला,
अनि यो त स्वाभाविक होइन न, त्यो भनेको त चुनावको उद्देश्य न अरू के हुन्छ र? जहाँबाट ऊ निर्वाचित भएर आयो फेरि म निर्वाचन हुनुको लागि मलाई अनुकूल होस् भन्ने उद्देश्य न हो। अरू त्योभन्दा अब एउटा त अब मैले गरेँ भन्ने पनि होला, मेरो क्षेत्रमा मैले गरेँ, म जिम्मेवारीमा भएको बेला भन्ने होला। त्योभन्दा नि मुख्य कुरा त के छ भने भोलि चुनाव जित्न सजिलो होस् भन्ने नै हो।
फेरि जितियोस् होइन, मैले यति गरेको थिएँ, म देशको अर्थमन्त्री हो नि त,
यस यस देशको अर्थमन्त्री हो, देशको प्रधानमन्त्री हो, देशका मन्त्री हुन्, मन्त्रीले पनि त्यसो गर्नु हुँदैन।
मन्त्रीले पनि हुँदैन।
किनभने मन्त्रीको पनि त्यो भोलि पोहोर साल त्यस्तो देखाएको थिएँ मैले एक दिन पोहोर साल हाम्रो आचार्यजी हुनुहुन्छ नि, शान्ति मन्त्री हुने, काठमाडौँबाट जित्ने नरहरिजी, उहाँकै मात्रै चाहिँ क्षेत्रमा 100वटा भन्दा बेसी आज योजना परेको छ।
नरहरि आचार्य।
तपाईँले त मन्त्री भएर जम्मै काठमाडौँ मात्रै हाल्नुभएछ भनेर मैले भनेको थिएँ होइन। उहाँसँग अलिकति भनेको यस्तो खालको योजनाहरू चाहिँ आफैले आफ्नो ठाउँमा मात्रै राख्ने यो कुराहरू चाहिँ धेरैको देखिन्छ, त्यो अर्थमन्त्रीको मात्रै होइन कि विभिन्न मन्त्रीहरूको देखिन्छ। त्यो काम ठिक होइन।
अब एउटा एमालेको नेता भएर छोडिदिनुहोस् एकछिन, एउटा पूर्व अर्थमन्त्री, एउटा सचेत नागरिक भएर, एउटा बुद्धिजीवी भएर सोच्ने हो भने चाहिँ यो बजेट चाहिँ तपाईँलाई कस्तो लाग्यो?
होइन, यो बजेटमा केही राम्रा कुराहरू छन् निश्चित रूपमा, यो पुराना सबै निरन्तरता पनि यसले दिएको छ, राम्रा कार्यक्रमहरूको विभिन्न बेलाका सबै कार्यक्रमहरू कन्टिन्यू छ। दोस्रो केही नयाँ कुरा पनि यसले थपेको छ र यसले अलिकति माथि उकालो न त भन्न कोसिस पनि गरेको छ, देशलाई अलिकति उफ्रिउन भन्ने प्रयासको कुरा पनि गरेको छ, अलिकति उफ्रिने, मतलब म छलाङ पनि भन्दिनँ अहिले, अलिकति उफ्रिने भनाइ थियो, लिप फ्रग जस्तो होइन, भ्याउदो उफ्राइ जस्तो म भन्दिनँ, तर अलिकति उफ्रिउँ, अलिकति धक्का दिउँ न भन्ने सोच राखेको छ।
छलाङ मार्ने माओवादीहरूको भनाइ जुन थियो नि, यो भ्यागुतो उफ्राइ
तर यसको सँगसँगै त्यत्तिकै धेरै चुनौतीहरू पनि भरिपूर्ण छ यसमा। किन छ भन्दा यसले एउटा कुरा चालुतर्फको खर्चको प्रेसर बढी छ, पुँजीगत खर्च छुट्याएको छ 29% हाराहारी, तर खर्च हुन्छ कि हुँदैन त्यो चिन्ता छ होइन।
बढी छ, हामी कहाँ खर्च भएको इतिहास हेर्ने हो भने 20-22% कम छ।
खर्च भएको इतिहास छैन होइन, धेरै कम छ, अहिले 30% खर्च भएर आएको छ आर्थिक सर्वेक्षणले। त्यसो हुनाले यो खर्च चाहिँ कम हुने पुँजीगत खर्च, तर चालु खर्च चाहिँ बढिरह्यो भनेदेखि त्यसले के गर्छ भन्दा यसको एउटा भनाइ के छ भने ऋण लिएर इन्भेस्ट गर्यो भने कमाइ हुन्छ, ऋण लिन डराउनु हुँदैन भन्छन् कि यदि लगानी गर्ने हो भने। तर ऋण लिएर चाहिँ दान दिन थाल्यो भने के हुन्छ, टाट पल्टिन्छ।
टाट पल्टिन्छ।
त्यस हुनाले वितरण चाहिँ गर्ने तर चाहिँ कमाइ भएन भने त्यसको फाइनल्ली चाहिँ के भने भविष्य के हुन्छ भने त्यता जान्छ देश
वितरण त दुई हातले पिजार गरेको छ यो बजेटले।
होइन।
अब आउने ठाउँ चाहिँ जस्तो आँकडै छ नि होइन कि हाम्रो राजस्वबाट जुन आम्दानी हुनेवाला छ त्यो तलब खुवाउनु पनि नपुग्ने रहेछ फेरि।
त्यसमा त यस्तो पनि छ, तलब खुवाउनु नपुग्ने छ यसो सरसर्ती हेर्दा, तर केही पैसाहरू चाहिँ तलबको लागि पनि हामीले वैदेशिक अनुदानमा पाउँछौँ। जस्तो यो राहत दरबन्दीका शिक्षकहरूलाई, स्वास्थ्यका केही कर्मचारीहरूलाई, कृषिका केही कर्मचारीहरूलाई त्यहाँबाट आउँछ। त्यसो हुँदा त्यो पैसा जोड्दाखेरिमा चालु खर्च अलिकति घटाउन सकिन्छ। त्यो क्यापिटल एक्सपेन्डिचरबाट पनि आउने पैसा, जो वैदेशिक सहायताबाट आउने पैसा पनि त्यहाँ एड गरिदिने हो भने त्यो चालु खर्च चाहिँ जो प्रेसर देखिन्छ त्यो अलिकति घट्छ नै, त्यसमा रिलिफ हुन्छ। दोस्रो चाहिँ के छ भने यो भूकम्प पीडितलाई दिने जो घर घरमा भत्केका घरवालालाई अनुदान दिने करिब 30 अरब रुपियाँ वैदेशिक सहायताबाट राखेको छ, त्यो पनि वैदेशिक सहायता अन्तर्गत आउँछ। त्यसो हुँदा त्यो 52 अरब जो घटी छ त्यो केही न केही चाहिँ कटौती हुन्छ। तर त्यसो हुँदाहुँदै पनि चालु खर्चको प्रेसर माथिल्लै लिमिटमा गएर गरेको छ। त्यस्तो स्थितिमा चाहिँ के भने पुँजीगत खर्च हुन सक्दा यसले अलिकति इकोनोमीलाई माथि पनि पुस गर्छ, होइन भने यसले यसको नेगेटिभ कुरा के हुन्छ भन्दा जस्तो ठुलो आकारको बजेट हुने बित्तिकै नोट धेरै छाप्नु पर्यो। भनौँ न तपाईँको तलब वृद्धि गर्ने बित्तिकै 25 अरब महिनामा जान्थ्यो भने अब 30 अरब दिनु पऱ्यो भने त 5 अरब चाहिँ हरेक महिनाको नोट सर्कुलेसन बढ्यो। त्यो नोट सर्कुलेसन गर्ने मनी सर्कुलेसन एकातिर बढ्यो, त्यसले बजारमा पैसा चाहिँ छ्यापछ्याप्ती जाने बित्तिकै प्राइस चाहिँ माथि जान्छ, मूल्य वृद्धि हुन्छ। र आफ्नो डोमेस्टिक प्रोडक्सन भयो भने जो क्यापिटल एक्सपेन्डिचरको अपेक्षा हामीले गरेका छौँ त्यसले कसको हातमा जान्छ त्यो पैसा भन्दा किसानकै हातमा जान्छ। त्यहाँबाट फेरि घुमाएर त्यो इकोनोमीलाई नै त्यसले माथि उठाउँछ भयो भने।
आफ्नो प्रडक्सन
अब होइन किनेर खाने भयो भने त अल्टिमेटली के गर्छ, त्यो पैसा बाहिर पनि जान्छ। दोस्रो हाम्रो चाहिँ अब रेभेन्यू चाहिँ हामीले चाहिँ आयातमा लगाएको चाहिँ करबाट चाहिँ रेभेन्यू चाहिँ जेनेरेट गरिरहेको हुन्छौँ, त्यसो हुँदा त्यो आफ्नो रियल आम्दानी पनि हुँदैन। केबाट भन्दा त्यसले झन् फरेन ट्रेडमा चाहिँ धक्का दिन्छ, व्यापार घाटा बढेर जान्छ, बढ्छ।
व्यापार घाटा बढ्छ, आयात
अनि त्यसको साथसाथै हामीलाई पेमेन्ट गर्ने त हाम्रो करेन्सीमा होइन, वैदेशिक करेन्सीमा गर्ने बित्तिकै हामीसँग करेन्सीको चाहिँ प्रेसर पनि क्रिएट गर्छ। यदि रेमिटेन्स आएन भने त्यसले प्रेसर क्रिएट गर्छ, त्यो अनुपातमा रेमिटेन्स आएन भने। त्यस हुनाले यसको जुन चेन इफेक्ट हुनेवाला छ हुन्छ, त्यो पक्षमा चाहिँ एउटै कुरा हो औषधि भनेको, अघि मैले भने क्यापिटल एक्सपेन्डिचर सुरुदेखि नै बढाउनलाई प्रयास गर्नु
तर त्यहाँनिर ठ्याक्क उल्टो अपेक्षा के राखिएको छ भनेदेखि अहिले 10%को हाराहारीमा रहेको महँगीलाई घटाएर 7मा सीमित गर्ने भनिएको छ। अनि इन्कम हाम्रो जुन भनौँ न आर्थिक वृद्धि दरलाई फेरि ह्वात्तै 6.5मा पुर्याउने भनिएको छ। यो फेरि यो चमत्कार फेरि कसरी?
होइन, त्यसको एउटै मात्रै कुरा हो। जस्तो अब मूल्य वृद्धिलाई नियन्त्रण गर्ने बाटो भनेको हामीले जस्तो भन्नु सर्कुलेसन अफ नोटलाई नियन्त्रण गर्नु पर्यो, होइन? बजारमा जाने जो पैसा चाहिँ या हामीले चाहिँ ब्याज दरलाई चाहिँ एउटा सीमामा राख्नु पर्यो। ब्याज दर पनि बढ्न थाल्यो, सर्कुलेसन पनि, नोट सर्कुलेसन पनि बढ्न थाल्यो।
नोट सर्कुलेसन त हाम्रो बढ्ने नै भयो,
होइन, बढ्छ। त्यो बाहेक पनि जस्तो हामीले डोमेस्टिक अब त्यो नोट पनि कहाँ गयो भन्दा स्वदेशी उत्पादनमा गयो भने त्यसले केही फरक पारेन।
तर हाम्रो त उत्पादन अब बडा निर्ममतापूर्वक भन्नुपर्छ, छैन,
हाम्रो कमजोर छ, होइन? दोस्रो चाहिँ के छ भने अब वैदेशिक ऋण सहायता कम आयो र डोमेस्टिक पैसा नै हामीले ऋणपत्रबाट चाहिँ पैसा लिनुपर्ने स्थिति आयो भने बजेटको खर्च धान्नलाई त्यसले बजारमा पैसाको सर्टेज हुने र त्यो पैसा इन्ट्रेस्ट रेट माथि जाने अनि प्राइभेट सेक्टरले पाउनुपर्ने पैसा पनि प्राप्त गर्न नसक्ने या हाई इन्ट्रेस्टमा लिनुपर्ने स्थिति आयो भने प्राइभेट सेक्टरको उत्पादन महँगो हुने, अल्टिमेटली त्यसले प्राइस इन्फ्लेसन बढाउने फेरि त्यो सम्भावना हुनसक्छ। त्यस हुनाले पनि यसमा बडो केयरफुल्ली चाहिँ आर्थिक नीतिहरू चाहिँ कार्यान्वयन गर्नु पर्यो र कुन टाइममा ऋण लिने कुन टाइममा नलिने जस्ता कुराहरूमा पनि होस गर्नु पर्यो, होइन? साथसाथै अर्को के पनि गर्नु पर्यो भने सकभर अनुचित अनावश्यक खर्चहरू कटौती गर्नु पर्यो। खास गरी चालु खर्चतर्फको अनावश्यक खर्चहरूलाई कटौती म्याक्सिमम निर्मम भएर त्यसलाई कटौती गरेर पुँजीगत खर्चतर्फ जोड दिने हो भने त्यसले फेरि परिणाम चाहिँ पोजिटिभ बनाउँछ।
चुनौती चाहिँ अलिक कडै खालको यही सरकार अब हुन त प्रधानमन्त्री भन्नुहुन्छ कि 74को चुनाव पनि गराएर विश्राम लिने हो मैले भनेर, मानिलिउँ यो सरकार त्यति दिनजेलसम्म पनि रहिरहने हो भने यो बजेट बडा मजाले कार्यान्वयन गरेर उहाँहरूले भनेको लक्ष्य प्राप्त गर्नुहुन्छ होला?
निकै चुनौती छ। होइन न, सरकार रहँदा रहँदै पनि राजनीतिक स्थायित्व हुँदा हुँदै पनि चुनौती छ कार्यान्वयनको। किनभने यसभन्दा अगाडि गएको सरकार चेन्ज भयो, तर वर्ष दिन वर्ष दिन सरकार चलाउँदैमा पनि क्यापिटल एक्सपेन्डिचर नभएको हाम्रो अनुभव छ। त्यसका विभिन्न कारणहरू छन्, होइन? ती कारणहरू अहिले सम्बोधन हुन्छन् त भन्दा त्यसतर्फ अझ बजेटले ध्यान पुर्याएको देख्दिनँ म। जस्तो मान्नुहोस् 3-4वटा कुराहरू नगरिकन हाम्रो बजेटको क्यापिटल एक्सपेन्डिचर खर्च हुँदैन। पहिलो, हामीले अन्तर मन्त्रालय समन्वयको खाँचो छ, होइन?
एउटाले जस्तो हाम्रो गएको वर्ष मैले यो चालु वर्षमा देखेँ, जिल्ला परिषदले फलानु फलानु योजना बनाउने भन्छ, त्यही जिल्ला विकास समितिले ढुङ्गा गिटी निकाल्न बन्द गरिदिन्छ। अनि बाटो कसरी बन्छ? सडक बन्दैन। अनि आफ्नै निर्णयहरू चाहिँ बाजिएका छन्, होइन?
बाजिएका छन्।
त्यो व्यावसायिक छैन निर्णय, होइन? दोस्रो चाहिँ के छ भने अब हाम्रो 10 अरब हुँदाखेरिमा जति कर्मचारी थिए अहिले 70 अरब भयो भने पनि त्यति नै प्राविधिक कर्मचारीहरू छन्। त्यसको प्रोजेक्ट डिजाइन गर्ने, समयमा त्यसको कार्यान्वयन गर्ने, समयमा निर्णय लिनेदेखि लिएर तमाम कुराहरूमा चाहिँ के छ भने त्यसको अथवा उनीहरूको योग्यता दक्षताको कुरा, हामीलाई नयाँ नयाँ चाहिँ टेक्नोलोजी चाहिएको होला या क्षमता चाहिएको होला, चाहिँ टनेल इन्जिनियर चाहिएको होला, हाम्रो त्यो म्यान पावर छैन भनेपछि यस्ता कुराले गर्दा हाम्रो कार्यान्वयन क्षमता चाहिँ प्राविधिक क्षमता, हाम्रो प्रशासनिक क्षमता हामीले माथि उठाउनु पर्नेछ। तेस्रो हामीले के गर्नुपर्ने छ भन्दा समयमा निर्णय गर्नुपर्नेछ। टाइमली निर्णय पनि आफैमा त्यत्तिकै महत्त्वपूर्ण कुरा छ।
हाम्रो त ढिला भयो, साह्रै भयो भनेपछि मात्रै
ढिला हुन्छ, समयमा पैसा पनि निकासा गरिदिँदैनन्, वैशाखमा गएर निकासा गरिदिने, चैतामा गएर गरिदिने, अहिले जेठा बन्या बजेटको भयो भने अनि टेन्डर गर्ने के गर्ने भन्दा त त्यो टाइमै हुँदैन। अब केही हामीलाई लिगल ब्यारियरहरू छन्, कानुनी नीतिगत ब्यारियरहरू छन्। जस्तो मान्नुहोस् न, हाम्रो एउटा चाहिँ चलन के छ भन्दा कम पैसा जसले कबुल गर्छ उसलाई दिनुपर्छ। व्यवसाय भनेको कम पैसा मात्रै होइन, नत्र त्यो मात्रै होइन, तपाईँ कम समयमा गर्नु पनि व्यावसायिकता हो।
हामीले त क्वालिटीलाई ख्याल गर्नुपर्ने
तपाईँले 2 वर्ष लाउनु र 3 महिनामा लगाएर कुनै काम सक्नुभयो भने कुन चाहिँ फाइदाकारी हुन्छ? जस्तो तपाईँले इन्फ्लेसनलाई घटाइदिनुहोस्, त्यो 3 महिना गरेको कामले चाहिँ रिजल्ट दिन थाल्ने बित्तिकै त्यो 3 वर्षमा त 2 वर्षमा त कति दिन्छ कति दिन्छ।
दिन्छ। हो,
त्यस हुनाले minimum time, time is money, समय बच्नु पनि पैसा हो भन्ने बुझिएको छैन। हाम्रो ब्युरोक्रेसी कस्तो छ भने त्यो व्यावसायिक पृष्ठभूमिबाट नआएको हुनाले, जागिरे पृष्ठभूमि बाबुबाजेको पनि कृषकको फ्यामिलीबाट आएको हुनाले उसले व्यवसाय भन्ने बुझेकै छैन र टाइममा गर्ने कुरा चाहिँ कति महत्त्वपूर्ण छ भन्ने बुझ्दैन। त्यस हुनाले उसले खालि लिगल कुरा के हेर्छ भने खालि कानुनी कुरा, कम सस्तो जसले बिड गर्छ त्यसलाई दिनुपर्छ, कम हुनुपर्ने भन्दा त्योभन्दा कम समयमा गर्ने कुरा चाहिँ अझ महत्त्वपूर्ण छ।
एक पैसा भयो भने कम हुनु पर्ने,
तपाईँले 10 वर्ष लगाएर कुनै सडक बनाउनु र 2 वर्षमा बनाउने कुराले कति फरक छ?
धेरै फरक पार्छ, धेरै फरक पार्छ, धेरै फरक पार्छ।
फरक पार्दैन। किन लागतकै हिसाबले पनि अहिले अलिकति 10-20% बढी नै भएको भए पनि त्यो चाहिँ खासमा भने त्यो कममा बन्या हुन्छ।
त्यसले ढुवानीमा आउने जुन खर्च कटौती धेरै कुरा
देखि लिएर होइन, अहिलेकै पैसा 5 वर्षपछि कति सस्तो भइसक्छ डिभ्यालुएसनको कारणले, होइन?
कति सस्तो भइसक्छ। यी कुरा चाहिँ अब यो राजनीतिक नेतृत्वमा होइन, हाम्रो प्रशासन स्थायी सरकार जो भनिन्छ त्योमा पनि सुधार आउनु पर्छ।
मा यो चाहिन्छ सुधार निकै चाहिन्छ।
भनेको मतलब चाहिँ सरकार ढल्यो या रह्यो भन्ने कुरामा निर्धारित हुँदैन यो कुरा है,
यो मात्रै कुरामा निर्धारण हुँदैन। पोलिटिकल कमान्ड गर्ने कुरा त महत्त्वपूर्ण छ नै। जस्तो मान्नुहोस् अब सरकार चेन्ज भयो, अब कस्तो मन्त्री आउँछ त्यसमा पनि भर पर्छ।
छँदैछ।
मन्त्री कम्पेरेटिभली क्वालिफाइड मान्छे आयो, यी जम्मै कुरा बुझ्ने र उसले डे वानदेखि नै सबै कामहरू चाहिँ अगाडि बढाउन सक्ने आयो र ऊ 2 महिना ब्रिफिङ लिँदैमा समय बित्ने खालको मन्त्री आयो भने त गइगयो नि, होइन?
तर अब हाम्रो चाहिँ सरकार भने चाहिँ बडा गजब छ नि होइन, कि बजेट ल्याउनु अगाडि नै बजेट पछि बजेटसम्म मात्रै सरकार भनेर पहिले आयु निर्धारित छ नि होइन।
होइन, त्यो पनि अब केही दिन अगाडि जुन अचानक सरकार परिवर्तन हुँदैछ भन्ने अवस्था आयो, त्यो आइसकेपछि एउटा सहमति भयो भन्ने कुराले यो कुरालाई अलिकति एउटा नकारात्मक मेसेज दिइरहेछ। जस्तो भन्नुहोस् न, मैले अघिकै प्रश्नमा बेल्जियममा 19 महिनासम्म सरकार भएन, चुनाव भएको, तर डेभलपमेन्टलाई कुनै बाधा भएन। त्यो थाई सरकार भने ब्युरोक्रेसी यति स्मार्ट छ कि पोलिटिकल लिडरसिप आओस् या नआओस् उसले काम गरिरह्यो, होइन? तर हाम्रो त्यो परिस्थिति छैन,
यसलाई किन फेरि हामीले स्थायी सरकार भने त?
होइन? यो एउटा आम प्रचलन प्रयोगमा त्यही हुँदै आएको छ, होइन?
यो शब्द मात्रै स्थायी सरकार
होइन, आम प्रचलन होइन, फेरि एक हदसम्म सत्य पनि हो, होइन?
हो, तर कस्तो खालको सत्य हो भने जस्तो तपाईँ मन्त्री भएर जानुभयो, तपाईँले चाहिँ यो गर्ने भनेर निर्णय दिनु भएन भनेदेखि त त्यो फाइल सदर भएर पनि नजाने, कुरा पनि अगाडि नबढ्ने, अख्तियारले समाउँछ भनेर हाकिम साहब साइन नगरिकन बस्ने त हाम्रो परिपाटी हो।
न चुप लगाएर बस्ने त्यो छ। त्यो भएको हुनाले त्यस्ता कुराहरूलाई अब त्यो कुरा पनि एड्रेस गर्नुपर्नेछ। मैले भने यो क्यापिटल एक्सपेन्डिचरको सन्दर्भ जस्तो अघि मैले भन्दै थिएँ, पारदर्शिता, यो चाहिँ अब भ्रष्टाचारको कुराहरू पनि तपाईँले जे उठाउनुभयो एकदम सत्य हो। यसलाई एउटै कुराले रोक्न सक्छ भनेको क्यास ट्रान्ज्याक्सनमा नगर्ने, सम्पूर्ण चाहिँ के भनेदेखि नन क्यास पेमेन्ट भनेको कार्डबाट पेमेन्ट गर्नुहोस्, अरूबाट पेमेन्ट गर्नुहोस्, क्यासलाई निषेध गरिदिनुहोस्, भ्रष्टाचार धेरै हदसम्म नियन्त्रण भइहाल्छ, होइन?
नन क्यास।
अनुगमन चाहिएला, अरू कुरा चाहिएला। त्यस हुनाले यस्ता केही चिजहरूमा यो विधि डेभलप गर्यो भनेदेखि सुधार हुन्छ। सुधार गर्नको लागि उपायहरू त हामीले अब यस्तै हुन्छ हाम्रो देश नै, यो सतीले श्राप गरेको देश हो भनेर त बस्नु भएन नि, उँभो लागिँदैन लागिँदैन
त्यसरी त कहिले पनि उँभो लाग्दैन, पार पनि लागिँदैन होइन। अब त्यो यो चाहिँ जस्तो हामी कहाँ एउटा चलन के छ भने हाम्रो सरकारहरू चाहिँ छिटो छिटो बदलिने हुनाले यो खालको अवस्था पर्यो भनेर जुन मानिसहरू भन्छन् नि,
होइन। त्यसले के छ भने एउटा एक्सक्युज पाउने अवस्था बनेको छ। एक्सक्युज क्या भनेको होइन, तर अब सरकार चेन्ज छ, हेर्नु सरकारै छैन, के गरौँ मैले, को आउने हो थाहा छैन, मेरै ठेगान छैन, मलाई यहाँ राखिदिन्छ कि यो मन्त्रालयको सचिवमा अर्को आउँछ थाहा छैन, तपाईँको काम कसरी गरौँ?
ए त्यो नै मेजर कारण होइन। सरकार जानुभन्दा 2 महिना अगाडिदेखि यही कुरा भन्ने, सरकार आएको 3 महिनासम्म यही कुरा भन्ने, 5 महिना त गयो।
आएपछि पनि किन आफ्नै ठेगान छैन, अब के गरौँ भन्ने ढङ्गले स्केप हुने, एक्सक्युज माग्ने, एक्सक्युज हुने स्थिति त छ नि, अहिले विद्यमान छ नि।
यो कुरा त हाम्रो राजनीतिक नेतृत्वले पक्कै बुझेको छ नि।
बुझेको छ, तर प्रमुख रूपले के छ भने बुझ्दा बुझ्दै पनि एउटा लेभलमा अब अन्डरस्ट्यान्डिङमा नपुगिकन देश अगाडि जाँदैन। किन भन्दा जस्तो मान्नुहोस्, यो गएको संविधान निर्माण भएपछिको अवस्थामा सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, र उहाँले त्यतिखेर पनि त्यही भद्र सहमति सरकार छोडेर एमालेको नेतृत्वमा सरकार दिने भन्ने कुराहरू भएको थियो।
कस्तो खालको अन्डरस्ट्यान्डिङ?
त्यो गर्नुहोस् अब भन्यौँ हामीले, उहाँले त्यो त भएको छैन पनि भन्नुभयो। पछि एउटा नयाँ कोर्स भयो। हामीले त्यतिखेर के भन्यौँ भने एउटा सहमतिमै जाउँ, यसपछिको सरकार पनि सहमतिमै बनाउँ। त्यो भएपछि ठुला मुख्य पार्टीहरू एक ठाउँ उभियो भने त्यो चाहिँ स्थायित्व हुन्छ, धेरै बार्गेनिङ हुन सक्दैन, अनुचित दबाब भनौँ न, साना दलहरूले साना व्यक्तिहरूले अनावश्यक बार्गेनिङ गर्ने अवस्था हुँदैन।
दबाब दिने भने चाहिँ साना दलहरूले नै,
साना, किन भन्दा उसको तागतभन्दा बेसी मलाई यो चाहियो, किनभने सरकार कमजोर छ, मलाई चाहिँ तिमीले यो देऊ भने म तिम्रो सरकारमा बस्छु, सरकारलाई समर्थन गर्छु, नभए बस्दिनँ भन्यो भने सरकारको स्थायित्व हुँदैन भएर उसले जे भन्यो त्यो कुरा मान्ने जुन खालको स्थिति हुन्छ नि, त्यो नहुनको लागि के हुनु पर्यो? या त एउटा दलको सरकार हुनु पर्यो कि ठुला दलहरूको मिलेको एउटा स्थायी एउटा अवधिसम्म बस्नु पर्यो, ग्यारेन्टी हुनु पर्यो।
मतलब सरकार ढल्दैन भन्ने एउटा एस्योरेन्स, त्यो ग्यारेन्टी चाहियो।
त्यो ग्यारेन्टी हुने बित्तिकै त्यसको मनोबल अथवा सबैको चाहिँ एउटा मनोविज्ञान नै अर्को हुन्छ। हामीले त्यही कुरा गऱ्यौँ। उहाँले के भन्यो भने यो ब्रिटिस वेस्टमिनिस्टर सिस्टममा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष, हिजो संविधान बनाउँदा त्यो चाहिएको थिएन, अब त संसद भयो, यो कन्भर्ट भएर संसद भइसक्यो, यहाँ प्रमुख प्रतिपक्ष बलियो प्रतिपक्ष चाहिन्छ भन्ने तर्क गर्नुभयो। साँचो भन्नुहुन्छ भने हामी एउटा विशेष अवस्थाबाट गुज्रिरहेका छौँ र हामी साँच्चै ठ्याक्कै ब्रिटिस एउटा चाहिँ वेस्टमिनिस्टर प्रणालीभन्दा बाहिर पनि छौँ। सत्ता पक्ष र प्रमुख प्रतिपक्ष भन्ने जो ब्रिटिसको थियो, चुनाव पद्धति हाम्रो समानुपातिक र प्रत्यक्ष सहितको छ, मिश्रित छ, एउटा दल कहिले बहुमतमा नआउने अवस्था छ।
मिश्रित
यस्तो बेलामा बेलायतको प्रणालीको कुरा दुहाई दिएर हुन्छ हाम्रो देशमा? भोलि पनि बहुमतमा आउनेछ,
भनेको यहाँ चाहिँ नि सरकार सञ्चालन गर्दाखेरि प्रमुख दलहरू एक ठाउँमा के का लागि भन्दाखेरि
उभिनुपर्ने बाध्यता छ देशको स्थायित्व र विकासको लागि।
विकासको लागि।
किन भन्दा यो बेलायतको जस्तो अवस्था हाम्रो होइन,
तर अब त्यो भन्दा भन्दै पनि त्यो वातावरण बन्यो त्यति बेला।
बनेन। अब पनि रियलाइज हुन थालेको छ, अहिले फेरि रियलाइज म त्यस्तो देख्छु है, विभिन्न रूपले विभिन्न नेताहरूसँग होइन, मैले नेताहरूलाई कुराकानी गर्दाखेरिमा चाहिँ
अहिले चाहिँ अहिले झन् भाँडिएर गयो। जस्तो एउटा तपाईँले यो मिलेको छ भनेर भन्दाखेरि चाहिँ तपाईँहरू सरकार चलाइराख्नु भएको छ माओवादीसँग मिलेर, अन्य केही अरू राजनीतिक दलहरूसँग मिलेर। हिजो आजकै घटना हेर्ने हो भनेदेखि माओवादीसँग एमालेको सम्बन्ध बिस्तारै चिसिएको जस्तो देखिएको छ, बाहिरभित्र तपाईँहरूको मिलिएको छ भने थाहा छैन। काङ्ग्रेससँगको सम्बन्ध अलिक टाढाकै देखिएको छ। मतलब यो हामीले हेर्दाखेरि, तपाईँले हेर्दाखेरि कसरी नजिक?
होइन, यस्तो नि राजनीतिमा त नजिक भएका टाढा देखिन्छ, टाढा जस्तो लागे जस्तो हुन्छ, टाढा भएका नजिक भइरहेको हुन्छन्, तर त्यो बाहिर महसुस नभए हुन्छ होइन, भित्र भित्र त्यस्तो भइरहेको हुन्छ, बाहिर अर्कै महसुस हुन्छ। जस्तो मान्नुहोस् एउटा चिज के हुनसक्छ भने क्रिएसन एउटा दिमागमा, अब माओवादी र अरू दल मिलेर अहिलेको सरकार बनेको, अब माओवादीले नै अस्ति सरकार ढाल्न चाहिँ प्रयास गर्यो भनेपछि अब एमालेको मनमा एउटा चिन्ता त हुने भयो नि, यो यस्तो सरकार चाहिँ दिगो हुँदो रहेछ। दिगो हुँदैन भने कोसँग मिलेपछि दिगो हुन्छ? यो सोच आउने कुरा स्वाभाविक हो कि होइन
अब यो सोचले त काङ्ग्रेससँग मिलौँ भन्छ, तर काङ्ग्रेस र एमालेको अहिलेको सम्बन्ध पनि अलिक टाढाकै छ नि।
भन्नेतिर जान सक्छ। अब होइन, मैले भन्न खोजेँ त्यो असम्भव कुरा राजनीतिमा त के हुन्छ र, केही पनि हुँदैन।
त्यो त हो, त्यो त हो।
त्यसो भएले मैले के भन्न खोजेको भने असम्भव होइन, अतीतै थियो, असम्भव भन्ने कुरा केही हुँदैन।
हिजो एमाले र माओवादीको सम्बन्ध तितै थियो।
त्यसो भएले मैले यहाँ
अहिले के त यो तपाईँले जुन सङ्केत गर्नुभयो नि, के त एमाले र कङ्ग्रेस अब नजिक हुन खोज्दैछन् त?
होइन, देश बनाउने हो भने पर्छ भन्ने खालको कुराहरू आउन थालेको छ होइन। यदि स्थायित्व तपाईँ खोज्नुहुन्छ, मुलुकलाई अर्को हिसाबले पनि आवश्यक महसुस भइरहेछ। त्यो कुरा के हो भने यदि संविधान कार्यान्वयन गर्ने अगाडिपट्टि जस्तो पनि स्थानीय चुनाव गर्नु छ,
यसको मैले तपाईँलाई यहाँनिर रोकेँ, मैले यहाँनिर यसको पछाडिको राजनीतिक अभिष्ट यस्तो त होइन कि अब 9 बुँदे सहमति गर्दाखेरि नै माओवादीसँग एउटा भद्र सहमति भएको थियो भनेर चर्चा भयो। त्यो भद्र सहमतिको कार्यान्वयन गर्ने हो भने एमाले सरकारको नेतृत्व छाड्नु पर्यो माओवादीलाई। त्योभन्दा काङ्ग्रेससँग जोइन गरियो भनेदेखि नेतृत्व पनि कायम रहने, सरकार पनि चलिरहने भन्ने
होइन, त्यस्तो त होइन, तपाईँले शङ्का गर्नुभयो। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने स्थायित्व नै छ। यो अहिलेको लागि मात्रै होइन, हामी के पनि हेर्नुपर्ने अवस्था देशको बन्दैछ भन्दा यस्तै सधैँ सरकार चाहिँ हेरफेर गरिरहने अवस्था बनाउने कि दिगो स्थायित्वको बाटोबाट जाने।
त्यसो हो भने प्रधानमन्त्रीले जस्तो सुशील कोइरालाको पालाको तपाईँले अघि जुन कुरा गर्नुभयो भने भद्र सहमति भएको थिएन भनेर त्यति बेला सुशील कोइरालाले भन्नुभयो, राजनीतिक कोर्स चेन्ज भयो। अहिले माओवादी भन्दैछ कि भएको थियो भनेर, प्रधानमन्त्री भन्दै हुनुहुन्छ कि भएको छैन भनेर। हिजो सुशील कोइरालाको ठाउँमा आज केपी शर्मा ओली उभिनुभयो।
होइन, भएको थियो त्यो त सबभन्दा धेरै यो कुराको सार्वजनिकीकरण गर्ने र बाहिर ल्याउने माओवादीकै ड्युटी हो मैले देख्दा। किन भन्दा एउटा हाम्रो उखान छ, जसलाई तिर्खा लाग्यो ऊ खोला धाउँछ भनेको माने जोसँग सहमति भएको थियो उसले त्यो कुरा बाहिर ल्याउनु पर्यो, हो होइन भन्ने कुरा नि। किनभने त्यो धेरै आम पार्टीका धेरै नेताहरूको बिचमा बसेर कुरा भएको त होइन, होइन होइन, हामीलाई पत्यार छैन, तपाईँहरूको पुरै नेताहरू बसेर हाम्रा पनि धेरै नेता बसेर सहमति गरौँ भने भए हामीलाई पनि जानकारी हुन्थ्यो।
तर अलिकति बेइमानी चाहिँ जस्तो झलनाथ खनालले भन्नुभयो नि होइन, त्यस्तो सहमति त भएको हो भनेर उहाँले भनिसकेपछि
होइन, त्यही त सहमति होइन, सहमति भएको हो भने सहमति कार्यान्वयन गर्नुपर्छ।
एकजना पूर्व प्रधानमन्त्री एमाले जस्तो पार्टीको नेतृत्व हाँकिसक्नु भएको एकजना वरिष्ठ नेताले भनिसकेपछि त यसमा सत्यता छ भनेर मान्नु पर्यो नि।
होइन, म त्यस्तो होइन होइन, त्यो छ भने छोड्नुपर्छ भन्छु म।
तर प्रधानमन्त्री भन्दै हुनुहुन्छ यस्तो सहमति भएको छैन भनेर
होइन होइन, अब त्यो कुरा त पुष्ट्याइ कसले गर्नु पर्यो भने प्रचण्डजीले गर्नु पर्यो नि, होइन होइन, होइन, तर नि अहिलेसम्म उहाँले के भन्नुभएको छैन भने म फलाना, जस्तो झलनाथले भन्नुभयो भने झलनाथ, वामदेव, माधव नेपाल को को बसेर हामी सहमति गरेका हौँ, या मेरै पार्टीका नि फलाना फलाना नेता प्रधानमन्त्री सहित बसेर गरेका हौँ, त्यो कुरा कार्यान्वयन गर भन्नु पर्यो नि।
उहाँले भन्नुभयो नि त, कि उहाँले भन्नुभयो कि सहमतिको लागि
त उहाँले त्यस्तो खुला भन्नु पर्यो नि, परेन।
ए खुल्ला रूपमा ए
तर उहाँले भने त मैले सुनेको छैन। अनि त्यसो हुँदा त हामीलाई पनि के शङ्का लाग्छ भने भएकै थिएन होला, कुरा मात्रै हो भन्ने लाग्छ नि त, लाग्दैन?
त्यो तपाईँले भनेको शङ्का गर्ने ठाउँ छ, जसलाई चाहिएको त्यसले अलिक बढी नै भन्नुपर्ने हुन्छ।
भन्नु पर्यो।
तर अब यस्तो पनि त होला नि त, भद्र सहमति भद्र ढङ्गबाटै पालना हुन्छ भन्ने
जस्तो होइन, जस्तो नि हाम्रो तर्फबाट हाम्रो चाहिँ सहमति चाहिँ थियो, तपाईँले पालना गर्नु भएन भनेर सबभन्दा धेरै त हामीले नै बोल्यौँ नि,
हो।
होइन र?
हो,
हामीले बोल्यौँ, किन भन्दा यो भएकै थियो भनेर बोल्यौँ,
तपाईँहरूले बोल्नुभयो, काङ्ग्रेसले के भन्यो, होइन भन्यो,
होइन होइन भन्यो, तर हामीले भएको थियो भन्यौँ, अनेक कुराहरू तथ्य तर्कहरू राख्यौँ। पछि सरकार कोर्स पनि सरकारले अर्को कोर्स बदल्यो,
अहिले माओवादीले त्यसै गरी भन्नु पर्यो।
होइन? उस त्यो हो होइन, जब हो र होइन भन्ने विवाद भयो भने त उसले भन्नु पर्यो नि, परेन?
तर यसो गरिरहँदाखेरि यो वाद विवादभन्दा अलिक पर गएर एकछिन हेरौँ। जस्तो प्रधानमन्त्री भन्दै हुनुहुन्छ कि यस्तो भद्र सहमति सरकार मैले छोड्ने भन्ने कुरा भएको थिएन भनेर, अरू अरू केही केही कुरा भए पनि त्यो चाहिँ भएको थिएन भन्दै हुनुहुन्छ। उहाँको यो कुरालाई एकछिन ध्यान दिने हो भनेदेखि त्यो नछोडेर उहाँ बसेर जिरिया गरेर बसिरहँदाखेरि सहमति पालना नगरेको भनेर हिजो जुन सुशील कोइरालालाई आरोप लागेको थियो, आज केपी शर्मा ओलीलाई लाग्दैन र यो आरोप?
लाग्न सक्छ। त्यस हुनाले हामी त्यसबारेमा सचेतै छौँ। होला त्यो सहमति गर्न बस्ने कोही नेताले उहाँलाई जानकारी भएर त्यो टिप्पणी गर्नु होला, मलाई थाहा छैन। त्यस हुनाले अब मैले अघि नै भनिसकेँ, झलनाथजीले त्यो टिप्पणी गर्नुभएको हो भने उहाँलाई थाहा भएर गर्नुभयो होला, उहाँको सामु त्यो बोल कबुल गर्नुभएको होला। हो, यदि त्यो हो भने प्रधानमन्त्रीले त्यो कुरा गरिरहनु भएको छैन भने लागिरहेको छ अर्को पक्षलाई भने त फलानु फलानु हामी बसेर यो काम गरे हुनाले फलानु फलानुको सामु बसेर तपाईँले गरे हो होइन भनिदिनुहोस् भन्नु पऱ्यो नि त,
अब चाहिँ एउटा यस्तो परिस्थिति पनि आयो होइन, भद्र सहमति पनि लिखित रूपमै होइन, लिखितम धनीका नाम भनेर गर्नुपर्ने भयो होइन।
होइन? त्यो स्वाभाविक रूपमा, किनभने राजनीतिमा जब तपाईँलाई विश्वास छैन, पत्यार छैन भने त सहमतिको त किन, त्यसो भए किन लिखित नगरे त त्यो बेला?
यति धेरै अविश्वास पनि त भयो।
नौ बुँदा चाहिँ गर्ने, अर्को चाहिँ किन नगरे त?
त्यति बेला प्रधानमन्त्रीको भनाइ आएको थियो नि एउटा, मलाई यति पनि विश्वास छैन भने म अहिले छाडिदिन्छु त्यस भएदेखि भनेर उहाँले
होइन, त्यही त, जब त्यसमा पत्यार चाहिँ उहाँलाई किन अरू नौ बुँदा चाहिँ, नौ बुँदा पनि त नगरे भए भइहाल्थ्यो नि त,
आखिर कार्यान्वयन त नहुने रहेछ,
प्रधानमन्त्रीकै विश्वासमा छोडिदिए भए भइहाल्थ्यो नि।
आखिर नौ बुँदा पनि त कहाँ कार्यान्वयन भयो र होइन।
त्यही त, प्रधानमन्त्रीको विश्वास छोडे हुँदैन थियो
यो जुन बजेट अहिले बहस भइरहेको छ, अब यो बहस भएर पास हुनुपर्ने अवस्था पनि छँदैन छ। यो बेलामा आफूसँग सरकारमा रहेको एउटा महत्त्वपूर्ण कोलिसन पार्टनरलाई हिजो हामीसँग सहमति भएको थिएन अथवा तिमी रिसाए पनि फरक पर्दैन भन्ने ढङ्गबाट जुन प्रधानमन्त्री बोलिराख्नु भएको छ नि, मैले काँध फेर्ने बेला पनि भएको छैन, मैले यस्तो चाहिँ कसैको टाङमुनि छिर्दिनु पर्ने भनेर उहाँले जुन बोलिराख्नु भएको छ, यसले चाहिँ कता लान्छ त फेरि राजनीति?
होइन। यसले त स्वाभाविक रूपमा अब कोलिसन पार्टनरको बिचमा अविश्वास, दरार पैदा गर्न सक्छ, होइन? त्यसो हुनाले हामी हाम्रै पनि अब बैठक भयो भने, अब भोलि हाम्रो बैठक छ, हामी त्यहाँ पनि छलफल गर्छौँ, यसले वातावरण राम्रो बनाउँदैन भन्ने कुरा हामी गर्छौँ। तर मैले अघि नै भने, त्यसो भन्दा भन्दै पनि सम्बन्धित पक्ष जो माओवादी, उसले त्यो कुरा भन्नु पर्यो।
माओवादी हो, तर एउटा यो बारेमा त तपाईँले पक्कै छलफल गर्नुभयो होला नि। जस्तो माओवादी एकछिनलाई मान्यौँ, ल एमाले भद्र सहमति कार्यान्वयन गरेन, हामी पछि हटौँ भन्यो भने त सरकारको स्वास्थ्य त फ्याट्टै बिग्रिन्छ नि।
त्यो सम्भावना छ। त्यस हुनाले पनि हामी के भन्छौँ भने जे गर्नु छ अन्डरस्ट्यान्डिङमा गरौँ, त्यो राम्रो हुन्छ।
यो जानेर पनि प्रधानमन्त्रीले किन यसो बोल्नुभयो होला त? केही त तपाईँलाई अलिअलि थाहा होला।
अनि मलाई थाहा छैन, अब उहाँले के क्यालकुलेसन गर्नुभएको छ त्यो मलाई थाहा छैन। तर यदि मान्नुहोस् न सहमति भएको हो, सहमति कार्यान्वयन नगर्दा उहाँले छोड्नुहुन्छ भन्ने विश्वास भएर त्यो सहमति गरे हो भने छोड्नुपर्छ, होइन उहाँहरूले भन्या मात्रै हो, छोड्ने चाहिँ छोड भन्ने दबाब हुँदैन भविष्यमा। यो यति बेलाको कुरा खड्को टरेपछि टरिहाल्छ भन्ने कुरा हो भने त त्यो फेरि सरकार त नढलेर यसै जान पनि सक्ने भयो नि त, रहने भयो।
त्यो सम्भावना पनि रह्यो। तर अघि तपाईँले यो प्रसङ्गमा कुरा गर्नुभन्दा अगाडि एउटा वाक्य बडा महत्त्वपूर्ण बोल्नुभएको थियो तपाईँले कि यस्तो खालको सरकार होइन, यस्तो सहमति बन्नु पर्यो जसले संविधान कार्यान्वयन गरोस्, मुलुक समृद्धि गरोस्, त्यसको लागि सबै दल एक ठाउँमा, खास गरी प्रमुख दल एक ठाउँमा उभिनु त।
एक ठाउँमा आउनु पर्यो, आउनु पर्यो
यो भनाइको तात्पर्य चाहिँ अहिले जुन खालको सरकार बनाएको छ, बहुमतको सरकार र ठुलो दल बाहिर प्रतिपक्षमा बसेको, यस्तो कुराले संविधान कार्यान्वयन र मुलुकको समृद्धि हासिल हुन सक्दैन भन्ने तपाईँको भनाइ?
निश्चित रूपमा। किन म तपाईँलाई बताउँ, जस्तो अहिले एउटा प्रश्नहरू उठिरहेछ, जस्तो यो सरकारले वृद्ध भत्ता बढायो, अरू विभिन्न किसिमका पैसाहरू बढायो, यो चाहिँ डिस्ट्रिब्युटिभ भयो आदि इत्यादि, होइन? अर्थशास्त्रको सिद्धान्त नै के हो भने उत्पादन, वितरण र उपभोग नै हो। त्यसको अध्ययन गर्ने शास्त्रै अर्थशास्त्र हो, वितरण गर्ने नै हो। तर यसले एउटा चाहिँ के भने दीर्घकालमा के असर चाहिँ गरिदिन सक्छ भन्दा मान्नुहोस्, हरेक पार्टीको बदलिने बित्तिकै उसले एउटाले 2000 वृद्ध भत्ता दियो भने अर्काले 4000 दिन्छु भन्यो भने त्यो म्यानेजेबल हुन्छ कि हुँदैन? पाउने त कस्तो हुँदो रहेछ भने पाउने चाहिँ मैले देखेको युरोपमा पनि आज डिनर फ्री भन्यो भने सबै एकदमै बडो भिआइपी मान्छेहरू डिनरमा आउँदो रहेछन्, डिनर फ्री भनिदियो भने। अब हामीलाई चाहिँ यहाँ पनि सबै कुरा फ्री छ भनिदियो भने न्यु रोडका घरवाला पनि न्यु रोडमा कुनै कुरा फ्री पाइन्छ भन्यो भने मान्छे लाइन लागेर लिइदिन सक्छन्, होइन?
अस्ति भूकम्पको बेलामा 10,000 रुपियाँ दिने भन्दा सबैजना लाइन लागेको हामीले देखेकै छौँ।
लाइन लागेकै देखेकै छौँ। त्यस हुनाले यो मान्छेको मनोविज्ञान हो, मनोवृत्ति हो र त्यसमा अनावश्यक र अस्वस्थ प्रतिस्पर्धा हुन थाल्यो। एउटा त दल दलको बिचमा, अर्को त्यही दलका पनि अर्को मन्त्री आउँदा उसले त्योभन्दा बढी बढाउनु पर्ने भयो पपुलर हुनलाई भन्न थाल्यो भने यो इकोनोमीको लभन्दा बाहिर गयो भने के हुन्छ? भोलि हाम्रो देश चाहिँ ठिक ढङ्गले चल्छ? त्यस हुनाले यस सन्दर्भमा पनि अब चाहिँ हामीले एउटा हाम्रो देशलाई नयाँ बाटोमा लिएर जान खोजिरहेको बेलामा, एउटा समृद्धिको बाटोमा लिएर जान गइरहेको बखत हाम्रा इकोनोमिक पोलिसीहरूमा कमसेकम कन्सिस्टेन्सी हुनु पर्यो,
व्यक्ति अनुसार गाइडेड हुनु भएन
हुनु भएन। जस्तो मान्नुहोस्, विगतमा योभन्दा अगाडि लिएका आर्थिक नीतिहरूले देशलाई अगाडि बढाए बढाएनन्, अब लिने नीतिहरूले कस्तो अनि त्यस आधारमा कस्तो नीति लिने भन्ने पनि समीक्षा गर्नुपर्छ भन्छु म त। आजसम्म अवलम्बन गरेका आर्थिक नीतिहरूका परिणाम के रहे, त्यसका राम्रा के रहे, डिफेक्ट के रहे, अब जाने के हो?
र अब जाने
जस्तो उदाहरणको लागि म तपाईँलाई भनौँ, तपाईँले 10वटा चाहिँ साना साना योजना बनाएर धेरै रिजल्ट दिन सक्नुहुन्छ कि एउटा ठुला मोटा योजनाबाट धेरै रिजल्ट दिन सक्नुहुन्छ? के परिणाममा जाने?
10वटा एक, जस्तो 10वटा 1 किलोवाटका विद्युतहरू उत्पादन गर्ने कि साना परियोजनाका कि 500 मेगावाटको गर्ने त?
देशभरिका गर्ने कि 500 मेगावाटको बनाउने, होइन? केले रिजल्ट दिन्छ?
भन्दा त 500 मेगावाटले दिन्छ,
देशभरिका 100वटा हाइवे बनाउने भन्ने कुरा गर्ने कि अनि त्यसमा लाख रुपियाँ हाल्ने, 2 लाख हाल्ने, 1 करोड हाल्ने, होइन, गर्ने कि दुईवटा ठुला हाइवे बनाऊ र त्यसबाट रिजल्ट दिउँ, कुन मोडलमा जाने?
50,000देखि सुरु हुन्छ नि हाम्रो त।
जस्तो मैले के देखेँ भने चाइनाले ग्रोथ गर्दा सब चाइनाभरि चाहिँ पैसा छर्ने कुरा गरेन, सेन्जेन भन्यो, जुहाई भन्यो, सान्ताओ र सियामेन भनेर 4वटा स्पेसल इकोनोमिक जोनमा पहिला प्रयोग गर्यो। त्यो प्रयोगलाई के गर्यो उसले भने अरू ठाउँमा रेप्लिकेट गर्न थाल्यो, लान थाल्यो, ट्रान्सफर गर्यो। कोरियाले के गर्यो भने सोलदेखि बुसानसम्मको एउटा हाइवे बनाएर बुसानलाई इन्डस्ट्रियल सिटी बनायो। कोरिया माथि जम्प गरेकै यही दुईवटा बाटो र त्यो बुसानको निर्माणपछि भन्छ। त्यसो भएले कस्तो मोडलबाट जाने अब हामी?
हामी पनि सेटेलाइट सिटीमा जाने भएछौँ नि होइन?
होइन, सेटेलाइट सिटीमा पनि जाने, तर सेटेलाइट सिटी भन्ने बित्तिकै हाम्रो कस्तो छ भन्दा देशभरि बनाउने भन्ने छ। 100वटा सेटेलाइट सिटी बनाउने भन्यो भने कोही पनि पैसा नहाल्ने भन्ने हुन्छ।
ठाउँ पहिचान अझै भएको छैन, तर
भन्नु खोजेको माने नि 100वटा बनाउने भन्नुको माने तपाईँ कुनैमा पनि पर्याप्त पैसा नहाल्ने हो।
हो,
एउटा बनाउनुहोस् न, एउटा बनाएपछि सेटेलाइट सिटी यस्तो हुन्छ भनेर तपाईँ दिनुहोस् न, चाहिँ देशभरिका मान्छेलाई एउटा दिनुहोस् न, एउटा इम्प्रेसन दिनुहोस् न, यस्तो पो सहर त भन्ने बनाउनुहोस् न।
एउटा पाइलट प्रोजेक्ट,
अनि मान्छेले त्यसैपछि लागि झुम्न थालिहाल्छन्, यस्ता त नेता कति भिजनरी भनिहाल्छन् नि। तर तपाईँले 100वटा बनाउने भन्नु भने कहीँ पनि पैसा हाल्नुहुन्न, थोरै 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 हाल्नुहुन्छ, कुनै पनि बन्दैन। कुन चाहिँ बाटो लाने?
आशा चाहिँ जाग्ने भयो, काम चाहिँ जस्तो रिजल्ट चाहियो नि।
तर काम नहुने, रिजल्ट नहुने। रिजल्ट जस्तो मान्नुहोस् न, यहाँदेखि वीरगन्जसम्मको फास्ट ट्र्याक र यहाँदेखि उत्तरसम्मको बाटो, रसुवागढीको बाटो चाहिँ बाई 5 इयर्स कम्प्लिट बनाउँछ। देशभरिका अरू हाइवे होइन छोडिदिनुहोस् अहिले, यो दुईवटा बनाइदिनु भयो भने हाम्रो कस्ट अफ डुइङ बिजनेस 52% मान्छे हाम्रो चाहिँ इम्पोर्ट चाहिँ काठमाडौँमा छ, देशभरिको इम्पोर्टमध्ये। अहिले 10 घन्टा लाएर हामी चाहिँ रक्सोलबाट सामान यहाँ ल्याइ पुर्याउँछौँ, 1.5 घन्टामा काठमाडौँ आइपुग्ने भयो भने हाम्रो कस्ट अफ डुइङ बिजनेस कति घट्छ, त्यसले नै दिन्छ परिणाम। अनि सबै चाहिन्छ, हामीलाई चाहिन त कहाँ चाहिएको छैन, के छ र, सबै चाहिएको छ नि, तर कहाँबाट सुरु गर्ने?
नचाहिए त कहाँ छ
त्यसमा इकोनोमी एउटा चोइस थ्योरी पनि हो भन्छ। पैसाका विकल्प धेरै हुन्छन्, तपाईँले सुट लाए पनि भयो, सर्ट लाए पनि भयो, अर्को लगाए भने घडी किने पनि भयो, पैसाले धेरै गर्न सक्छ। तपाईँको प्रायोरिटी चोइस के,
आवश्यकता के,
आवश्यकता र तपाईँले त्यसमध्ये पनि प्रमुख तपाईँको चाहिँ तपाईँलाई चाहिँ माथि उठ्ने कुरा चाहिँ के हो, तपाईँलाई सर्वप्रमुख आवश्यकता के हो, त्यसमा जानु पर्यो।
अब चाहिँ अब चाहिँ यसमा जानु पर्यो। यो मन्त्री फेरियो, योजना पनि फेरियो, अर्को मन्त्री फेरियो, परियोजनै फेरियो, यसले देश बन्दैन, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो होइन, बन्दैन। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका नेता तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।